सेयर कारोबारीहरूका लागि उत्साहित रहेको यो साता सेयर बजार 72.08 अङ्कले बढेर 2748.31 को बिन्दुमा पुगेको छ भने 47 अर्ब 17 करोड 83 लाख 79,884 रुपैयाँमा 10 करोड 8 लाख 41,213 किता सेयर किनबेच भएको छ। गत साता जम्मा 2 दिन मात्र कारोबार भएको सेयर बजार नकारात्मक प्रभाव देखिए तापनि यो साता भने बजारले आफ्नो लय कायम राख्न सफल भएको छ। नेपाल राष्ट्र बैंकले ल्याउन लागेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा पुँजी बजार मैत्री आउने हल्ला चलेकाले यो साता सेयर कारोबारीहरू उत्साहित देखिएका छन्। बजारमा लगानी योग्य रकमको प्रचुरता, घट्दो ब्याजदर तथा लचिलो मौद्रिक नीति समीक्षाको हल्ला लगायतको प्रभाव भने यो साता सेयर बजारमा देखिएको छ। यो साता मंगलबार र बुधबार सेयर बजारमा सामान्य करेक्सन देखिएको भए पनि समग्रमा भने बजारले सकारात्मक दिशा लिन सफल भएको छ। साताको पहिलो कारोबार दिन अर्थात् कार्तिक 25 गते सेयर बजार 62.54 अङ्कले बढेर 2738.06मा पुगेर बजार बन्द भएको थियो। आइतबार 325 कम्पनीको 2 करोड 24 लाख 74,281 किता सेयर किनबेच हुँदा 9 अर्ब 77 करोड 11 लाख 24,073 रुपैयाँ बराबरको कारोबार भएको थियो। सो दिन 228 कम्पनीको सेयर मूल्य बढ्दा 13 कम्पनीको सेयर मूल्य घटेको थियो भने 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको थियो। साथै सो दिन 6 कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको थियो भने सानिमा ग्रोथ फन्डको सेयरमा 6.76 प्रतिशतले घटेको थियो। साताको दोस्रो कारोबार दिन अर्थात् कार्तिक 26 गते सोमबार सेयर बजार 22.14 अङ्कले बढेर 2760.21मा पुगेको थियो। सोमबार 302 कम्पनीको 2 करोड 45 लाख 57,153 किता सेयर किनबेच हुँदा 1 अर्ब 31 करोड 52,727 रुपैयाँ बराबरको कारोबार भएको थियो। सो दिन 183 कम्पनीको सेयर मूल्य बढ्दा 92 कम्पनीको सेयर मूल्य घटेको थियो भने 9 कम्पनीको सेयर मूल्य स्थिर रहेको थियो। साथै सोमबार 7 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको थियो भने 1 कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको थियो। साताको तेस्रो कारोबार दिन अर्थात् कार्तिक 27 गते मंगलबार सेयर बजारमा करेक्सन देखा परेको थियो। सो दिन बजार 11.24 अङ्कले घटेर 2748.96मा पुगेको थियो। मंगलबार 312 कम्पनीको 1 करोड 67 लाख 86,934 किता सेयर किनबेच हुँदा 7 अर्ब 85 करोड 97 लाख 40,798 रुपैयाँ बराबरको कारोबार भएको थियो। सो दिन 80 कम्पनीको सेयर मूल्य बढ्दा 197 कम्पनीको सेयर मूल्य घटेको थियो भने 7 कम्पनीको सेयर मूल्य स्थिर रहेको थियो। साथै सो दिन 4 कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको थियो भने गुडविल फाइनेन्सको सेयर मूल्य 9.36 प्रतिशतले घटेको थियो। साताको चौथो कारोबार दिन अर्थात् कार्तिक 28 गते समेत सेयर ओह्रालो लागेको थियो। सो दिन बजार 14.12 अङ्कले घटेर 2738.83 अङ्कमा झरेको थियो। बुधबार 308 कम्पनीको 1 करोड 53 लाख 62,206 किता सेयर किनबेच हुँदा 7 अर्ब 91 करोड 19 लाख 76,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। सो दिन 99 कम्पनीको सेयर मूल्य बढ्दा 138 कम्पनीको सेयर मूल्य घटेको थियो। साथै सो दिन 7 कम्पनीको सेयर मूल्य स्थिर रहेको थियो। साताको अन्तिम कारोबार दिन अर्थात् कार्तिक 29 गते बजार सामान्य अङ्कले बढेको छ। बिहिबार बजार 13.48 अङ्कले बढेर 2748.31 को बिन्दुमा पुगेको छ। बिहिबार 321 कम्पनीको कारोबार हुँदा 2 करोड 16 लाख 60,639 किता सेयर किनबेच हुँदा 10 अर्ब 32 करोड 3 लाख 31,436 रुपैयाँको कारोबार भएको छ। बिहिबार 159 कम्पनीको सेयर मूल्य बढ्दा 79 कम्पनीको सेयर मूल्य घटेको छ भने 6 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। साथै सो दिन 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने रावा इनर्जीको सेयर मूल्य 9.12 प्रतिशतले घटेको छ।